यो अल्पाइन स्टारको। सो त्यसको लागि चाहिँ भनेर एउटा रेनकोट, यहाँ एउटा प्याडिङ हुन्छ, नलगाएको भन्दा लगाएको धेरै हदसम्म ठिक हुन्छ यो ज्याकेट चाहिँ।
सो अलराइट गाइस, भिडियो सुरु हुनुभन्दा अगाडि चाहिँ मलाई तपाईँहरूबाट के हेल्प चाहिएको छ होइन, र त्यो के हेल्प हो भन्दाखेरि चाहिँ लाइक मेरो एकजना साथी छ, इन्डियन फ्रेन्ड है, इन्डियन ब्रदर हुनुहुन्छ, उहाँको नाम चाहिँ हो आयुष जयसवाल है, र उहाँको युट्युब च्यानल चाहिँ आयुष जयसवाल भ्लग्स। उहाँको युट्युब च्यानलमा गएर एकचोटि सब्सक्राइब गरिदिनु र उहाँको भिडियोहरू पनि हेरिदिनु होला गाइस। किन भन्दाखेरि चाहिँ उहाँले पनि एउटा मोटो भ्लगिङ गर्नुहुन्छ इन्डियालाई रिप्रेजेन्ट गरेर, मैले पनि मोटो भ्लगिङ गर्छु नेपाललाई रिप्रेजेन्ट गरेर है। र पछिल्लो दिनमा म इन्डिया र नेपालको एउटा ब्रदरहरूको कोलाबोरेसन देखाउने पनि म एउटा प्लान सोचिरहेको छु र त्यसको लागि चाहिँ उहाँको च्यानलमा पनि अलिकति राम्रो सब्सक्राइबर भए राम्रो हुन्थ्यो कि भनेर एकचोटि उहाँलाई गएर हेल्प गरिदिनु गाइस, आयुष जयसवाल भ्लग्स चाहिँ। सो यसको लागि चाहिँ तपाईँहरूले चाहिँ हल्का सहयोग गरिदिनु पऱ्यो गाइस है, उहाँको च्यानलमा हल्का भयो भने सब्सक्राइबरहरू बढाइदिनु पऱ्यो। यति भन्दै गाइस ल भिडियोतिर हेरौँ।
So alright everybody, hello and namaste from the Light of Asia, and it's me Utsav. Hope so सबैजना सन्चै हुनुहुन्छ होला। And next vlog guys, so I am already back to Kathmandu. अनि मेरो बाइकको हालत हेर्न सक्नुहुन्छ, हिजो भर्खरै फर्काएँ होइन, फेरि फर्केको 4 दिन भइसक्यो आज शुद्ध। तर मैले अहिलेसम्म बाइक धुवाएको छैन कि, त्यस्तो टायर्ड भएको थिएँ कि म राइड पछि, त्यही थियो रिजन चाहिँ, एकदमै टायर्ड। अनि अहिले चाहिँ बाइक धुन लग्दैछु म, भइरहेछ है, गरिदिउँ ल। सो गाइज यहाँ भर्खरै कुकुरको सामानहरू किन्यो, उसको उत्तुको लागि के के किनिदिनु पर्ने रे। अनि म चाहिँ यता एकचोटि राइडिङ गियर्सहरू हेर्न गइरहेको छु। के छ, कता गएर आएको? बिग फ्यान सबैजना। सन्चै कता गएर आएको हो र? यामाहा टाँसा रहेछ तपाईँहरूले, यामाहाको फ्यान हो कि क्या हो? बिस्तारै चलाउ ल साइकल, ल राम्ररी पढ, भ्लगमा छौ भोलि हेर ल। Bye bye. हिजोको भ्लगहरू हेऱ्यौ हिजो अस्ति हो र? ल हेर्नुपर्छ है, बाई बाई। हेर ल यो भ्लग, कमेन्ट गर्नु है, गर है ल। ल बाई बाई, ल जाउँ। बाई, टेक केयर, भ्लगमा छौ। अनि आज चाहिँ म यो भ्लग किन बनाएको हो भन्दाखेरि चाहिँ एउटा इम्पोर्टेन्ट नोटिस दिन थियो तपाईँहरूलाई। पेट्रोल हाल ल, इम्पोर्टेन्ट नोटिस दिन थियो, त्यो चाहिँ अहिले म बाइकमै बसेर भन्छु है, आफ्नै बाइकमा। सो
किन अर्काको स्कुटीमा बसेर भन्दा चाहिँ के हुन्छ?
खाना त आइयो। सो गाइज यहाँबाट चाहिँ के के किन्यो भनेर चाहिँ म घरमा मात्रै देखाउँछु है तपाईँहरूलाई। अनि Autobell gears, so go and watch it out. अब यहाँ के के छ भनेर चाहिँ सिधै घर गएर अनबक्सिङ गरौँ। सो राइट गाइज, मैले सामानहरू किनिसकेँ है, आफूलाई चाहिने चिजै किने हो। अहिले पानी पर्ला पर्ला जस्तो भइरहेछ, अघिसम्म ठिक थियो, अहिले चाहिँ खै किन हो लोदर लाया लाया जस्तो भइरहेछ र आफूलाई कस्तो छुट्टै भाइब्स आइरहेछ कि भित्रबाट। अहिले चाहिँ मलाई के इन्फर्म गर्न थियो भन्दाखेरि चाहिँ मैले एउटा प्लानमा छुट्टै चेन्ज लिएर आएको छु मेरो प्लानमा है। र त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कति यो काठमाडौँ डुल्नु होइन, लाइक काठमाडौँमा प्रायः जस्तो ठाउँहरू पनि हुन्छ नि होइन, घुमेर ओरेर सकिसक्यो कि। अब म चाहिँ प्रायः जस्तो लङ टुरै गर्छु एकदमै धेरै होइन, त्यो चाहिँ मैले आफैले प्रि प्लान गरेको छु। अनि मेरो महिनामा दुईचोटि हुन्छ है टुर चाहिँ। सो जसरी मेरो पहिलाको राइड भयो त्यसरी नै हुन्छ। अनि अब आउने राइड चाहिँ मेरो, सो त्यसको लागि चाहिँ मैले फर्मको लिङ्क तल छोडिदिएको छु। यो राइडमा चाहिँ फेरि तपाईँहरूलाई लाइक कतिले भन्दै हुनुहुन्थ्यो यो अरू बाइक आउन पाउँछ कि नै, अरू बाइक आउन पाउँछ कि नै, के छ? Hello hello big fan Sanjay brother, take care. कतिले भन्दै हुनुहुन्थ्यो ल हजुर भ्लगमै छ हजुर, याद आयो। ल brother ride safe, bye bye. ल खुसी लाग्छ जोस्। अनि लाइक कतिले भन्दै हुनुहुन्थ्यो यो बाइक भएन त्यो बाइक भएन, हामीसँग पनि R15 भयो हुन्थ्यो, तपाईँसँग राइड जोइन गर्न पाए हुन्थ्यो भन्नुहुन्छ। त्यस्तो होइन। अब चाहिँ के हो भन्दाखेरि चाहिँ अबको यो हप्ताको राइड चाहिँ के छ भन्दाखेरि चाहिँ सबै यामाहाको छ है। सो तपाईँहरूको कुनै पनि बाइक, स्कुटर बाइक है, स्कुटर बाइक यामाहाको जुनसुकै पनि बाइक, एमटी होस्, FZ version 123 Yamaha R15 version 123 जुनसुकै पनि छ हजुरको, FZ 250 होला, FZ 15 होला। सो तपाईँहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ है, तल मैले लिङ्क राखिदिएको छु र एकदमै स्योर भएकोले मात्रै फर्म भर्नु होला है, किनकि लाइक पहिला पनि धेरैजना स्क्यामरहरू आउनु भएको थियो त्यो फर्ममा, र म यसपालि पनि धेरैजना राख्दिनँ, ओन्ली लिमिटेड राइडर मात्रै राख्छु है। बाई बाई ल, सिधै एकदमै लिमिटेड राइडर मात्रै राख्छु। सो त्यस्तो हुनुको कारणले चाहिँ एकदमै मजाले फर्म भरिदिनु होला र डिस्क्रिप्सनमा त्यहाँ मैले बायोहरू सबै छोडिदिएको छु, मजाले फर्म भर्नु होला गाइस है।
अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक अरू बाइकहरूको पनि चान्स आउँछ, यो चाहिँ यामाहाको मात्रै भयो भनेपछि अब अर्कोमा चाहिँ म अरू बाइकहरू पनि राख्छु है। अनि हाम्रो जुम मिटिङ हुन्छ जहिले पनि सुरुमै है। सो सबै राइडरहरू हामी अननोन पाराले आउन दिँदैन कहिले पनि। यो राइड अगाडि पनि मैले एउटा जुम मिटिङ राखेको थिएँ र जुम मिटिङमा हाम्रो कुराकानी भएर नै यताउता गरेर जुम मिटिङमा भएर नै कुरा गरेको थियौँ। हाम्रो ब्रदरलाई एकदमै धेरै माया छ है। Bye bye. So त्यही हो, गएर तल फर्म छ, गएर फर्म भरिदिनु होला। राइड चाँडै आउँदैछ गाइज, त्यही भएर पनि मैले आज त्यही राइड अब आउने राइडहरूलाई फोकस गरेर केही गियर्सहरू किनेको छु कि कसो
त्यो मलाई हेलमेट मन पर्यो कि स्कुटीमा सुहाउँछ कि सुहाउँदैन फेरि।
कुन त्यो डेकेन
त्यो यतापट्टि हजुरले त्यो 15,000को तलपट्टिको के
त्यही है 6000 वाला होइन? हो त्यही भने म चाहिँ माथिको किन्छु, तिमी तलको किन, किन्ने सँगै।
किनिदिने? सब ल।
राइट गाइज, मेरो यो राइड पनि पहिलाको मैले जसरी राइड अर्गनाइज गरेको थिएँ है सेम त्यसरी नै हुनेवालामा छ यो राइड चाहिँ, यसमा नो चेन्जेस। भर्खरै पानी परेको थियो, सिम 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 बाइक धोएको यस्तै हिलोको लागि हो। ल आफै अफ हुन्छ त बा। अब मन्थमा 2 टाइम्स हुन्छ मेरो राइड, किनकि मैले 2 टाइम्स के अनुसारले आधार लिएर राखेँ भन्दाखेरि म नयाँ मान्छे, नयाँ बिगिनर हाम्रो भ्लगर साथीहरू दाजुभाइहरूलाई पनि मैले सपोर्ट गर्न सक्छु र त्यही अनुसारले मैले महिनाको एटलिस्ट 2 चोटि त म लङ टुरको भ्लग हाल्न सक्छु होइन। सो मेरो धेरै लङ टुर प्लान भइरहेछ, म अब नगएको ठाउँहरू पनि गएर एक्सप्लोर गर्न आँटिरहेको छु। अनि घर गएर एकचोटि अनबक्सिङ गरौँ के किनेको छु। हजुर बिग फ्यान, बिग फ्यान के छ? जानु जानु हजुर, मेरो कारणले यता जाम नहोस्। आऊ आऊ सिधै आऊ। के छ? बिग फ्यान है, बिग फ्यान हो र? कतासम्म जाँदैछौ? ए पछि लागेको, घर छुटिसक्यो, घर जाऊ अब। यसरी नै भिडियो हेर्दै गर है, यस्तो माया गर्छु, एकदमै धेरै धन्यवाद। ल ल भ्लगमा छौ, भोलि हेर्नु ल। ल फेरि एक एक पन्च हान ल ल ल बाई बाई। भ्लगमा छौ ल, भोलि हेर ल। Thank you ल, बाई बाई केटा हो। ल सेयर। केटाहरू जे होस् रमाइलो गराउँछन्, जे होस् यसरी फ्यामिली भेटेको देख्दा एकदमै मन शान्ति हुन्छ क्या गाइस। अब ऊ कहाँ गयो? म हराएँ त, म हराएँ, म हराएँ। यतै हो पानीपुरी खाने ठाउँ त, ऊ कता गयो? अब मसँग फेरि फोन पनि छैन, उसँगै छ फोन। कस्तो पानीपुरी खाने ठाउँ फेरि यता छ, ऊ कता गयो? तनावै भयो गाइस यार, ऊ कहाँ गयो गयो भने के गरौँ यार, मलाई त अब पो टेन्सन हुन थाल्यो त। के भइरहेछ आज मेरो बाइक? ल ल ल ए त्यहाँ अफ भयो आफै।
चक्लेट मिल्कसेक एउटा भने।
मलाई एउटा के भनिदियो भन्दाखेरि मकटेलमा होइन मोजिटो छ, भर्जिन मोजिटो,
अच्छा, भर्जिन चाहिँ छैन, मिन्ट मोजिटो।
मिन्ट मोजिटो मात्रै हो। अनि क्यान्ड्रेला, क्यान्ड्रेला हो कि स्यान्ड्रेला एउटा छ नि, मैले प्रनाउन्स गर्ने हो।
टेस्ट गर नि त त्यही।
अनि special thanks to my lady best friend है, thank you so much. उसलाई यहाँ भिडियोबाट पनि लाइक धेरै नै हेल्प गर्छ लाइफको स्टेजहरूमा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ लाइक कतिजनाले हुन्छ नि होइन मेरो युट्युब फ्यामिलीहरू from out of the valley, so उहाँहरूको लागि पनि म केही गर्नेछु है। तर let's see, अहिले म दुईवटा राइड जति भ्याउँछु। अनि आउट अफ हाम्रो भ्याली बाहिरको लाइक पोखरा हुनुहुन्छ, चितवन हुनुहुन्छ, कता कता हुनुहुन्छ, सो उहाँहरूलाई पनि जोइन हुने मौका कसरी दिने भनेर चाहिँ म हेरिरहेको छु। Let's see के हुन्छ है। ब्याक टु the home है। अनि आज मैले के के किनेँ भन्दाखेरि चाहिँ लाइक सुरुमा तपाईँहरूले नोटिस गरिराख्नु भएको होला यो ग्लोभ्स है,
लाइक प्रायः मैले चाहिँ जिपी प्रो ग्लोभ्स युज गर्छु, अनि त्यो ग्लोभ्स चाहिँ लाइक रेगुलर युजको लागि हुँदैन के, अलिकति एक्सपेन्सिभ पनि पर्छ। अनि मलाई रेगुलर युजको लागि अर्को ग्लोभ्स पनि चाहिरहेको थियो। सो त्यसको लागि चाहिँ मैले यो ग्लोभ्स किनेको छु है। र यसको प्राइस चाहिँ मलाई कति पर्यो भन्दाखेरि चाहिँ 1500 पर्यो है यो वाला ग्लोभ्सको। सो यो वाला एउटा किनेँ। अनि अर्को के किनेँ भन्दाखेरि चाहिँ अर्को चाहिँ एकदमै मलाई राइडिङ, अब म लङ टुर एकदमै फोकस गरिरहेको छु, एकदमै धेरै लङ टुर फोकस गरिरहेको छु है। सो त्यसको लागि चाहिँ अलिकति मलाई सेफ्टी पनि चाहिन्छ र सेफ्टीको लागि भनेर मैले के किनेको छु भन्दाखेरि चाहिँ अर्को चाहिँ छ यहाँ हाम्रो अल्पाइन स्टारको राइडिङ ज्याकेट है। अल्पाइन स्टारको राइडिङ ज्याकेट यो चाहिँ बोरा खालकोमा हो है, मैले लेदर खालकोमा किनेँ होइन। सो पछाडि यस्तो छ यो अल्पाइन स्टारको। सो हजुरको चाहिँ यसमा चाहिँ यहाँ प्याडिङ हुन्छ, यहाँ एउटा प्याडिङ हुन्छ, यहाँ एउटा प्याडिङ हुन्छ है, यहाँ एउटा प्याडिङ हुन्छ, यसको भित्र एउटा प्याडिङ हुन्छ अनि यहाँ एउटा प्याडिङ हुन्छ। र तपाईँहरू लडे पनि लाइक यो बोरा चाहिँ हुन्छ नि सजिलै च्यात्तिँदैन क्या घिस्रेर, अनि भित्र प्याडिङहरू पनि हुन्छ। जस नलगाएको भन्दा लगाएको धेरै हदसम्म ठिक हुन्छ यो ज्याकेट चाहिँ। So I prefer riding gears एकदमै। सो राइडिङ गियर्स। अनि अर्को मैले के किनेँ भन्दाखेरि चाहिँ अहिले रेनी सिजन छ होइन, सो त्यसको लागि चाहिँ भनेर एउटा रेनकोट। सो यो रेनकोट चाहिँ यस्तै खालकोमा छ, नर्मल रेनकोट हो बाइकमा लगाउने है, त्यो आफैले लगाउने होइन, बाइक पुरै ढाक्ने खालको रेनकोट हो। सो मलाई रेनकोटको प्राइस 1500 अनि यसको प्राइस मलाई पर्यो सायद 5500 हो कि 6000 परेको थियो। अनि त्यो ग्लोभ्स 1500, सायद यसको 6000 अरू 5500मा एउटा छ, अनि यसको मलाई 1500, त्यसको 1500। सो भोलि पनि अब म नयाँ सामान किन्दैछु एउटा गोप्रोको लागि है। सो प्रायः जस्तोहरूलाई चाहिन्छ त्यो सामान, भोलिको भ्लग पनि नछुटाउनु, भोलि फेरि अर्को एउटा भ्लग आउँदैछ। सो त्यही हो गाइज, अनि आजको लागि यति नै। र गएर फर्म भरिदिनु होला र एकदमै लिमिटेड राइडरहरू मात्रै म एक्सेप्ट गर्नेछु। सो तपाईँहरू एकदमै एउटा म्याच्योर्ड वेमा मात्रै फर्म भर्नुलाई एकदमै ध्यान दिएर है, जथाइ हावा भरमा नभर्नु। अरू बाइक चलाउनुहुन्छ भने आएर फेरि यताउता कोही कुनै डिस्ट्रिक्टको हुनुहुन्छ होला, काठमाडौँभित्रको लागि मात्रै है। म दुई तिनवटा राइडपछि म काठमाडौँ बाहिरको भ्याली बाहिरको लागि पनि केही अपर्च्युनिटीहरू ल्याउने छु। र अहिलेको लागि चाहिँ यति मात्रै गाइज है। सो यही हो आज किनेको तिनवटा सामान चाहिँ। Thank you so much for watching guys. अनि आजको लागि यति भन्दै it's me Utsav vlogs rolling out, peace guys.